सबैजनालाई प्रभु यीशुको नाममा न्यानो अभिवादन अनि जय मसीह गर्न चाहन्छु। कस्तो हुनुहुन्छ आज? म प्रभुमा एकदमै आशावादी छु अनि यहाँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। परमेश्वरलाई धन्यवाद आजको यो सुन्दर दिनको लागि, एउटा नयाँ दिन, एउटा नौलो अवसर अनि उहाँको साक्षी अनि उहाँको गवाही हुनको निम्ति प्रभुले हामीहरूलाई दिनुभएको छ। परमेश्वर साँच्चै नै महान हुनुहुन्छ। अनि आजको निम्ति पनि म प्रार्थना गरिराखेको थिएँ अनि यहाँहरूको बिचमा फेरि पनि एउटा छोटो परमेश्वरको वचनबाट हामीहरू सबैजना उत्साहित हुनको निम्ति कोसिस गर्नेछौँ। अनि जसरी म प्रार्थना गरिराखेको थिएँ, एउटा खण्डबाट केही बोल्ने अगुवाई मलाई भयो अनि म एकदमै विश्वस्त छु। अनि यो खण्डबाट अनि तपाईँ अनि हामी सबैजनाले केही न केही कुराहरू यहाँबाट सिक्न सक्छौँ। आज हामी एउटा छोटो दृष्टान्तबाट, यो प्याराबलबाट हामी छोटो परमेश्वरको वचन आज हामी सुन्नेछौँ। विलम्ब नगरिकन हामी यो मत्ती 21 अध्यायको 28 देखि तल म केही पदहरू पढ्न चाहन्छु अनि हामी यहाँबाट केही व्यवहारिक कुराहरू हामी यहाँबाट सिक्नलाई कोसिस गर्नेछौँ। यहाँ शीर्षकमा यसरी लेखिएको छ, दुई छोराको दृष्टान्त। तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरो, गएर आज दाखबारीमा काम गरिदे। त्यसले जवाफ दियो, म जान्न, तर पछिबाट पछुताएर गयो। दोस्रो कहाँ आएर उसले त्यसै भन्यो। त्यसले जवाफ दियो, म जान्छु, तर गएन। अब यी दुईमा कुन चाहिँले बुबाको इच्छा पालना गर्यो? तिनीहरूले जवाफ दिए, पहिलो चाहिँले। यीशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ। तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास गरे। तिमीहरूले यो देखेर पनि पश्चाताप गरेनौ अनि उनीमाथि विश्वास गरेनौ। आमेन। उहाँको वचन पढाइमा हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। परमेश्वरको वचन कति कति यथार्थ छ, कति सत्य छ है, कति कति एउटा बाटो देखाउने होइन, एउटा जहिले पनि जब हामी परमेश्वरको वचन पढ्छौँ कुनै न कुनै लेसन हामी गेन गर्छौँ। प्रभुलाई धन्यवाद है, उहाँको वचन पढ्दाखेरि हामीले सिक्छौँ, हामीले जहिले पनि सिक्छौँ। हामीलाई उहाँको वचन हामीले अध्ययन गर्दाखेरि केही न केही हामीले गर्नुपर्ने कुराहरू हामी देख्छौँ ऐना जस्तै। अनि मैले केही समय अगाडि यो परमेश्वरको वचन चाहिँ एउटा ऐना जस्तै हो भनेर मैले अघिल्लो केही कुन भिडियोमा मैले भनिराखेको थिएँ। यहाँ पनि त्यस्तै कुरा छ। अनि यसमा हामी अब बोल्दै जाने भनेदेखि त धेरै लामो कुराहरू हुनसक्छ, तर म एकदमै ब्रिफली छोटकरी रूपमा अनि तपाईँ र मेरो निम्ति अनि आजको यो छोटो यो दृष्टान्तबाट हामीले के कुरो सिक्न सक्छौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि यहाँ चाहिँ के छ भन्दाखेरि प्रभु यीशुले एउटा प्याराबलबाट, एउटा दृष्टान्तबाट अनि त्यतिखेरका मानिसहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। अनि अब त्यतिखेरको मानिसहरूलाई मात्र नभएर आजको कन्टेक्स्टमा हामीहरूको निम्ति पनि यो त्यत्तिकै प्र्याक्टिकल छ। हेर्नुहोस् है त, यहाँ हामी दुईजना छोराहरू देख्छौँ। हेर्नुहोस् है, प्रभुले कस्तो मजाले एउटा हामीहरूलाई सिकाउनुको निमित्त प्रभुले यसरी सिकाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, दुईजना छोराहरू रहेछ। अनि पहिलो छोरालाई अनि बाबाले भन्दछ है, तिमी अब दाखबारीमा अथवा खेतबारीमा गएर काम गरिदेऊ, पहिलोलाई भन्छ। अनि त्यसले के भन्छ पहिलो छोराले भन्दाखेरि, म जान्न, म जान्न। बुवाको आज्ञालाई उसले ठाडै इन्कार गर्यो। कस्तो अनाज्ञाकारी हैन, कस्तो एउटा रहब छोरो हामी देख्छौँ यहाँ हैन। उसले इन्कार गर्यो, तर पछिबाट ऊ पछुताएर गयो। हेर्नुहोस् है, यो पहिलो छोरो।
अनि दोस्रो कहाँ आएर पनि बाबाले भन्यो, त्यसले जवाफ दियो, म जान्छु, तर गएन। कुरो यति हो। अनि प्रभुले 31 पदमा अनि मानिसहरूलाई सोध्नुहुन्छ त्यतिखेर, यो दुईजना छोराहरूमा कुन चाहिँ छोरो चाहिँ राम्रो हो त, कसले चाहिँ बुवाको इच्छा पालना गर्यो त भनेर सोद्धाखेरि यो त एउटा सिम्पल छ, एउटा साधारण सबैले बुझ्न सक्ने प्रकारको एउटा उत्तर सबैले दियो, पहिलो छोरा। पहिलो छोरा चाहिँ पछुताएर, पहिला त जान्न भन्यो, तर पछि पछुताएर चाहिँ बुवाको दाखबारीमा काम गर्न गएको कुरो चाहिँ हामी यहाँ देख्छौँ। यति नै हो स्टोरी है त। अब यो दुईजना छोराहरूले गरेको व्यवहारलाई, दुईजना छोराहरूले आफ्नो बुवासँग गरेको व्यवहारलाई हामी छोटो समयमा अलिकति विचार गरौँ है त। हामीले यहाँ सिक्नुपर्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। अब हेर्नु है त, यो पहिलो छोराको नेचर कस्तो रहेछ भने, पहिलो छोराको नेचर चाहिँ बाहिर अब बोलीचाली चाहिँ अलि नराम्रो, तर भित्र चाहिँ एउटा पश्चातापी हृदय भएको छोरो रहेछ। पहिला त म जान्न भनिहाल्यो, तर उसले पछि रियलाइज गर्यो, उसले पछि महसुस गर्यो, ओहो मैले बुवाको आज्ञालाई मैले यसरी उल्लङ्घन गर्नु हुँदैन थियो भनेर उसले पछि महसुस गर्यो, रियलाइज गर्यो र पश्चातापी भएर अनि पछि बुवाले खटाएको काममा ऊ गएको हामी देख्छौँ। पहिलो छोरो चाहिँ यो। अब दोस्रो छोरो चाहिँ हुन्छ मामा भनेर एकदमै बुवालाई सायद चिप्लो चिप्लो घसेर म गइहाल्छु नि होइन, बुवाको अगाडि चाहिँ ठिक्क पर्यो, तर ऊ पछि काममा गएन। अब यो दुईटा तपाईँ र मेरो समाजमा पनि यस्तै किसिमको स्वभाव भएका मान्छेहरू हामी देख्छौँ। हाम्रो घरमा हुनसक्छ होइन, हाम्रो अफिसहरूतिर होइन, अनि हाम्रो मण्डलीमा पनि यस्तो मान्छेहरू हुन्छ, विश्वासीहरू है। यस्तो दुईटा प्रकारको स्वभाव भएका मान्छेहरू हामी देख्छौँ। अब यो दुईजना छोराहरूलाई हामी हेर्दाखेरि चाहिँ दुवैजना बेठिक छ एक प्रकारले, दुवैजना बेठिक। पहिलो छोराको बोली बेठिक, बुवाले भन्ने बित्तिकै इन्कार गरिहाल्ने। दोस्रो छोराको काम बेठिक। हेर्नुहोस् है त, पहिलो छोराको बोली बेठिक, काम राम्रो गर्यो। दोस्रो छोराको चाहिँ काम बेठिक तर बोली चाहिँ राम्रो थियो। हामी यस्तो कुरो यहाँ देख्छौँ। अनि म यसमा धेरै जान चाहिनँ, मैले भिडियोलाई अलि लामो नबनाउने विचार गरेको कारणले हामी यहाँ के देख्छौँ भन्दाखेरि यसलाई चाहिँ छोटकरीमा एउटा सारांशमा भन्दाखेरि हामी के बुझ्न सक्छौँ यहाँबाट भन्दाखेरि चाहिँ 28 पददेखि 32 पदसम्म हामीले सरसर्ती हेर्दाखेरि हामी के कुरो देख्न सक्छौँ भन्दाखेरि पश्चातापी हृदय हुनु एकदमै जरुरी छ। एकदमै पश्चातापी हृदय। हेर्नुहोस् है, एकजना गुरुबाले भन्नुहुन्थ्यो, हाम्रो परिवारमा पनि, हाम्रो मण्डलीमा र हाम्रो राष्ट्रलाई पनि जान्ने मान्छेहरूभन्दा मान्ने मान्छेहरू चाहिँ चाहिन्छ। जान्ने मान्छे धेरै भयो भनेदेखि धेरै बिरालो भयो भने मुसा मार्दैन। जान्ने मान्छेहरू होइन, तर मान्ने मान्छेहरू, आज्ञा पालना गर्ने मान्छेहरू। प्रियहरू, तपाईँ र मलाई पनि त हामी एउटा मान्छेको रूपमा छौँ। तपाईँ र मलाई पनि कस्तो लाग्छ भने हाम्रो घरमा पनि हाम्रो छोराछोरीहरूले भनेको मानिदिए हुन्थ्यो जस्तो लाग्छ। मण्डलीमा पनि हजुरहरू पास्टर अगुवाहरू हुनुहुन्छ भनेदेखि विश्वासीहरूले भनेको मानिदिए हुन्थ्यो जस्तो लाग्छ हैन। किसिम किसिमका मानिसहरू हुन्छन्, किसिम किसिमका छोराछोरीहरू हुन्छन्। कसैले आज्ञा पालना गर्छन्, कतिले गर्दैनन्, कतिले म गर्दिनँ भन्छ तर पछि एउटा पश्चातापी हृदय लिएर गर्ने खालका मान्छेहरू पनि हुन्छन् हैन। त्यस कारणले गर्दाखेरि हैन एउटा जान्ने भन्दा पनि मान्ने मान्छेहरू, आज्ञा पालना गर्ने मान्छेहरूको जरुरत छ। पछुताएर पश्चातापी हृदय भएका मानिसहरूको जरुरत छ। तपाईँ र मलाई त आज्ञा मान्ने, भनेको मान्ने मान्छेहरू हामीलाई मनपर्छ भनेदेखि परमेश्वरको राज्यमा पनि, परमेश्वरको वचनमा पनि हाम्रो परमेश्वरले पनि एकदमै जान्ने विद्वान मान्छेहरू भन्दा पनि उहाँको वचनमा लेखिदिए अनुसारको आज्ञा पालना गर्ने मान्छे र कुनै गल्ती पाप भइहालेमा, बोलिहालेमा, व्यवहारले कुनै पनि किसिमले एउटा परमेश्वरको वचनभन्दा बाहिर गएर कुनै नराम्रो कर्म गरिहालेमा फेरि पश्चातापी हृदय लिएर उहाँमा नै फर्केर आउने मानिसहरू परमेश्वरले हेर्नुहुन्छ। पश्चातापी हृदय है, पश्चाताप गर्ने। गल्ती त कसले गर्दैन र? सबैले गल्ती गर्छ नि। हामी मान्छेहरू को चाहिँ सिद्ध छौँ र? कोही पनि सिद्ध छैन। तर हामी असिद्ध भएर पनि हामी बचाइएका छौँ र हामी हिँड्दै जाँदाखेरि हाम्रो क्रिस्चियन जीवनमा कहिलेकाहीँ हामीले पाप कर्म गरिहालेमा पनि परमेश्वरले एउटा माध्यम राखिदिनु भएको छ, पश्चातापी हृदय। यो पहिलो छोराले आफ्नो बुवालाई एकदमै ठाडो बोली लगाए पनि उसले पछि रियलाइज गरेर पश्चाताप गरेर दाखबारीमा काम गर्न गएको छ। अनि दोस्रो छोराले चाहिँ एकदमै चिप्लो घसेर मिठो बोली त बोल्यो, तर उसले काम गरेन। अनि हाम्रो परमेश्वरको दृष्टिकोणमा यो दोस्रो छोरा जस्तो मान्छेहरू काम छैन। परमेश्वरको दृष्टिकोणमा चाहिँ बरु बोली अलि खस्रो खस्रो नै होस्, तर पश्चातापी हृदय भएका मानिसहरूलाई परमेश्वरले असाध्यै प्रेम गर्नुहुन्छ प्रियहरू। त्यस कारणले तपाईँ र मेरो जीवनमा, हाम्रो घरमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा पनि अनि तपाईँ र मेरो जीवनमा पनि हामिमा पश्चातापी हृदय हुनुपर्छ र उहाँको आज्ञा पालना गर्ने हृदय हुनुपर्छ। अनि यहाँ तल यो तल तपाईँले हेर्नुभयो भनेदेखि यो 31, यो 32 पदमा, 32 पदमा, 32 पद, 31 र 32 पदमा हामीले हेर्ने हो भनेदेखि त वेश्याहरू, होइन, माफ गर्नु होला, यस्तो शब्द यहाँ बाइबलमा त्यस्तै लेखिएको छ, होइन, एउटा सेक्सुअली नराम्रो काममा संलग्न भएका व्यक्तिहरू, होइन, यस्ता व्यक्तिहरू पो होइन एकदम तिमीहरूभन्दा अगाडि स्वर्गमा हुनेछौ भनेर प्रभु यीशुले भन्नुभएको छ। किनभने सायद उनीहरूले भनेको मान्दो हो, होइन, बाध्यताले त्यो काम गरिराखेको होला, तर उनीहरूको हृदयमा आज्ञाकारिता हुनसक्छ। अनि यहाँ 32मा पनि त्यही कुरो गरेको छ, पश्चातापको कुराहरू, कर उठाउनेहरू, वेश्याहरू, होइन, गलत काममा संलग्न मान्छेहरू परमेश्वरको राज्यमा तिमीहरूभन्दा अघि हुनेछन्। एउटा डरलाग्दो कुरो यहाँ छ। अनि यसले भन्न खोजेको के हो भन्दाखेरि पश्चातापी हृदय हुनुपर्छ, पश्चातापी हृदय हुनुपर्छ, महसुस गर्नुपर्छ हामीले आफ्नो गल्तीको, प्रभुसँग क्षमा माग्ने र उहाँको आज्ञा पालना गर्ने व्यक्तिहरू हामी बन्न सकौँ। परमेश्वरले उहाँको यो छोटो वचनमा हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। दयालु प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो छोटो वचनको लागि तपाईँलाई धन्यवाद। अनि हामीले यो दुईजना छोराहरूको उदाहरणबाट, दृष्टान्तबाट हामीले हेरेको कुरा यही हो कि प्रभु, हामी खालि मुखले मात्र ठिक्का पार्ने व्यक्तिहरू होइन, तर तपाईँको आज्ञा पालना गर्ने र आफूले गरेका गल्तीहरूलाई पश्चाताप गरेर अनि फेरि तपाईँ प्रभुमा फर्कने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। प्रभु, हामीलाई यो पहिलो छोरो जस्तै बनाउनुहोस्। हाम्रो बोली पनि मिठै होस् र हामीले कुनै बेला गलत कर्म, पाप कर्म गरिहालेको खण्डमा पनि पश्चाताप गरेर फेरि तपाईँ प्रभुमा नै फर्किआउने व्यक्तिहरू, विनम्र व्यक्तिहरू हामीलाई बनाउनुहोस्। आज्ञा पालना गर्ने व्यक्ति र अनि पश्चातापी व्यक्तिहरू हामीलाई बनाउनुहोस्। धन्यवाद छ तपाईँ प्रभुको वचनको लागि। बिन्ती प्रार्थना चढाउँछौँ प्रभु यीशुको नाममा, आमेन। जय मसीह। God bless you all.